सम्पूर्णमा काव्य कम्पनी नाला संस्करणमा स्वागत छ। हामी अहिले बनेपा नगरपालिका अन्तर्गत नालाको यो सुरम्य सुन्दर डाँडामा छौँ र यहाँ हामी सम्पूर्ण कवि र कवितालाई माया गर्ने काव्यप्रेमीहरू भेला भएका छौँ। यो दुई दिवसीय कार्यक्रमको दोस्रो दिन हो। योभन्दा अघिल्लो दिन पनि हामीले राति कविता वाचन गरेका थियौँ, कविता श्रवण गरेका थियौँ र कविता सम्बन्धी विभिन्न चर्चा परिचर्चाहरू गरेका थियौँ। अब हामी कविता वाचनमा जान्छौँ सिधै। यहाँ तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ क्यामेराले कति भ्याउँछ। यो नालाका गाउँहरू काँक्रे छन्, त्यसपछि सुमारा यतापट्टि छ, चुनाताल छ, यी सम्पूर्ण यहाँबाट चाहिँ टाढा टाढासम्मको दृश्य पनि देखिन्छ र जब आकाश खुल्छ त्यो बेलामा काठमाडौँ भक्तपुर र काठमाडौँसम्म देखिने ठाउँमा हामी छौँ। यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै म कविता वाचन सुरुवात गर्छु। सबभन्दा
विश्व सिग्देलले हामी सबैलाई यहाँ ल्याइ पुर्याउनु भयो। तर मलाई आफ्नै यो थाप थलोमा दाहालहरूको भूमिमा एउटा दाहालको चेली यहाँ आउनु त्यो मलाई भित्रैदेखि लागेको एउटा गर्व त छँदैछ। अर्को हामीले यो परिकल्पना चाहिँ धेरै अगाडिदेखि नै गरिरहेका थियौँ प्राेल्लासजी र म। विश्व सरसँग पनि फेरि प्राेल्लास सरको चाहिँ कुरा भइरहेको थियो। यसलाई पहिलो, अब यो हाम्रो पहिलो यात्रा हो। हामीले यसको विशाल लक्ष्य लिएका छौँ, देश विदेश पुर्याउने, अझ देश घुमाउने, यस्तै प्रकृतिको बिचमा कविहरूलाई स्रष्टाहरूलाई राख्ने, कविता सुन्ने सुनाउने, प्रकृतिको एउटा कविताको मूलमै कविहरू पुग्ने र स्वादका मिठा मिठा कविताहरू सुन्न पाइयो। त्यो एउटा गर्वको कुरा त छँदैछ। अब शीर्षक छ आमा मरेको दिन। मेरै आकृति लम्पसार छ चिता, के देख्छु के देख्छु खै आफै लास भएर आज कविता के लेख्छु के लेख्छु खै। यो आवाज सुनेर मर्त्य थलमा होस् बैठकी केही क्षण, मातृ स्नेह जलेर राग नबनोस् आमा मरेको दिन। यो हो भक्ति भनी कुकर्म गरिँदा संस्कार जान्छन् कता, आमाकै अपमान हो गरिदिए सन्तानको दुर्दशा। छन् बाबा घरमा, छन् बाबा घरमा गरुन् हृदयले कर्तव्यको पालना, बाबाको पनि पितृ स्नेह नमरोस् आमा मरेकै दिन। आत्मा हुन्छ भनी कराइरहने ए शास्त्रका सारथी, आत्माकै अपमान गर्न बनिने संस्कार मानौ कति। बुझ्ने कोसिस गर्नु पर्दछ हो आमा हुँदाको क्षण, आमाकै अपमान गर्नु नपरोस् आमा मरेको दिन। आमाको सुखको खुसी हृदयको आकाश सन्तान हुन्, आमामा हुनुको छ भाव त्यसको आधार सन्तान हुन्। आमाको ममता धराप बनिने संस्कार बन्छन् किन, छोरीको तनबाट वस्त्र नझरोस् आमा मरेको दिन। आमा गदगद बन्दछिन् हृदयमा सन्तानको रूपले, रुन्छिन् ती जननी दुखेर मन नै सन्तान सन्तापले।
सकिन्न है मरणमा भन्ने बुझेनौ किन छोराले शिरमुण्ड गर्नु नपरोस् आमा मरेको दिन। निभ्दैनन् मनबाट दम्भ नहटी शास्त्रीय आगोहरू भित्री लोचन बन्द भई बलिदिने ती दागबत्तीहरू। आत्माबाट सुटुक्क हेर्छ ममता छोरो भए निर्मम आगो झोस्न सुपुत्र तत्पर नहोस् आमा मरेको दिन। धन्यवाद।
धन्यवाद म्याम रन्जु दाहालजीलाई।
मैले कविताको शीर्षक राखेको छु खोयाको फिलुङ्गो। हरियो घाँसमा लुकेको हरियो जस्तै, हरियो घाँसमा लुकेको हरियो जस्तै क्रान्तिको ज्वाला उकेल्दै आए उनीहरू। छामे मेरो निश्चल मन र सुमसुमाए मेरा चोखा तन। म पनि लट्ठ परेँ उनका मोहित रूप देखेर। मेरो टोपी उतारे पत्तै पाइन, कमिज उधारे ख्यालै भएन, पाइन्ट फुकाले चालै पाइन, मेरो जुत्ता खोले मेसै पाइन। म उनीहरूका होमा हो मिलाउँदै गएँ, उनीहरूले त मलाई नाङ्गै पारिसकेछन्, पोलेको मकै झैँ दारिसकेछन्। म खोया भइसकेछु, अझै मेरो छाला तर्न छेपारा झैँ रङ फेर्दै उनीहरू पुनः मेरो बस्तीतिर थुमथुम्याउँदै आउँदैछन्। मेरो विचार भाँचकुच पारी अझ ती खस्रा हातहरूले मलाई सुमसुम्याउँदैछन्। अब ती खोक्रा झुटहरूले मलाई थुमथुम्याउन सक्ने छैन। म खोयाको आगोको फिलुङ्गो भएर तिनीहरूलाई लखेट्ने छु, मेरो बस्तीबाट पुर्याउने छु टाढा, धेरै टाढा। धन्यवाद।
कविताको नाम घर फिर्ने बाटो। बाटोका सबैभन्दा प्रिय साथी हुन् पैताला। बाटोलाई धेरै टाढा पुग्नुपर्छ हरेक दिन। बाटो पर्खिरहेको हुन्छ केही जोर पैतालाहरूलाई। बाटोलाई मेला जानु छ, स्कुल जानु छ, सहर, अड्डा र अदालत जानु छ, अस्पताल, खेत र कारखाना जानु छ। दिनभर जोतेको गोरु झैँ फुवा फुवा सास फेर्दै आफूसितै हिँडिरहेको आफ्नै एक थान लास हेर्दै हिँड्नु छ बाटोलाई जीवनको अप्ठ्यारो बाटोमा। घरभित्र मजेरीमा दुःखका चल्लाहरू च्याउ च्याउ गर्दै होलान्। घरभित्र मजेरीमा दुःखका चल्लाहरू च्याउ च्याउ गर्दै होलान्। घर बाहिर पिँढीमा बुढो जुनले आँखा तानी तानी बाटो हेर्दै होला। फोक्सोले सासलाई कुरे जस्तै, रित्तो पेटले गाँसलाई कुरे जस्तै बाटोलाई कुरेर बसेको छ उसको आफ्नै छायाले। झरी बर्सिरहेको होस्, तुसारो परिरहेको होस् वा पोलिरहेको होस् आगोको डल्लो जस्तो तातो घामले, बाटोलाई दुःख छ यस मानेमा। यही बाटोमा हिँड्दा हिँड्दै हराए कैयौँ मानिसहरू, अझै भेटिएका छैनन्। यही बाटो भएर गएका कैयौँ जोर पैतालाहरू अझै घर फर्किएका छैनन्। जहाँ पुगेको भए पनि डाँडामा चिहाउँदै गरेको साँझलाई निहाल्दै बाटोलाई रात पर्नु अगावै आफ्नो घर फर्किनु छ। बाटोलाई रात पर्नु अगावै आफ्नो घर फर्किनु छ। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय।
सम्पूर्णमा नमस्कार। म जुमन किरण केही मुक्तकहरू सुनाउँछु आज। खराब नियत अनि पापी मन भएपछि, सम्बन्धको गलत मूल्याङ्कन भएपछि, विश्वास भरोसाले आत्महत्या गर्छ हजुर, नाम सोचेको मान्छे नै रावण भएपछि। अरे वाह साथी क्या दामी लेखाइ छ भन्न सक्दैनौ, साथीको खुसीमा खुसी मलाई छ भन्न सक्दैनौ। ईर्ष्याले रिसले जति नै जले पनि भित्रभित्र तिमी एकचोटि हाँसेर ल ल बधाई छ भन्न सक्दैनौ। निर्लज्ज छन् त्यसैले जानी जानीको लोभ देखाउँछन्।
कहिले सुरा कहिले जवानीको लोभ देखाउँछन्। फसाउन सकिँदैन भन्ने थाहा हुँदा हुँदै पनि यो महासागरलाई फेरि पानीको लोभ देखाउँछन्। सबै मान्छे सबैको आफन्त कहाँ हुन्छ र, सबै नाता सम्बन्ध जीवन्त कहाँ हुन्छ र, आफैले पो फुलाउन जान्नुपर्छ खुसीहरू, यहाँ हरेक मौसम वसन्त कहाँ हुन्छ र। धन्यवाद।
मेरो कविताको शीर्षक छ दोद्धोर। चुँदीको किनारबाट उठेर नागबेली बाटाहरू दोद्धोर छुन आइपुग्छन्, रानागाउँ छुन आइपुग्छन्। बिहानै बिउझेर कलिलो घाम दोद्धोरको स्पर्श गर्न आइपुग्छ, कुहिरोको घुम्टो फालेर मुस्कुराउँछ दोद्धोर। पहाडको टुप्पोबाट शुभ मङ्गलको आशीर्वाद वर्षाउँछिन् कालिका र पहाडी डाँडाबाट रामायणका श्लोकहरू सुनाउँछन् भानुभक्त र तीर्थराजहरू। भालेको डाँकोसँगै पँधेरो झरेकी मगर्नी आमा मध्याह्न पिठ्यौँमा चुँदी बोकेर फर्किन्छिन्, पर कुहिरोको घुम्टो उगारेर मुस्कुराउँछ अन्नपूर्ण र माछा पुछ्रे। 9 बज्न नपाउँदै गाडीको हर्न बजाउँछन् मादे दाई, अनि गलामै घाँस बोकेर स्कुल हुइकिन्छन् फुल जस्ता केटाकेटी। भर्खरै खाडीबाट फर्केको केटो भन्छ, हिमाल देखेपछि त्यसै त्यसै सेलाउँछ मरुभूमि सपना। बेसी झरेका अधबैँसीहरू बेलुका यतै उक्लिन्छन्, नुन चामल तेल र सपनाको ढाकर बोकेर, मलाया खाडीको रेमिटान्स बोकेर बेलुका डुम्रेबाट फर्किन्छन् खत्री दाई। साँझ आरती गाउँछन् चराहरू पिपलका पातहरूलाई जिस्काएर, बेजोडले हुइकिन्छ नकचरो बतास। पर लमजुङ हिमाल दिनभर मुस्कानको खरिद बिक्री गरिरहन्छ, बुढो बेलुकी बुढ्यौलीको अनुभव गर्छ, तर सधैँ जवान रहिरहन्छ दोद्धोर। हो, त्यही दोद्धोर हो, यो त्यही दोद्धोर हो जहाँ कसैसँग जुधेको थियो पहिलो नजर, जहाँ पहिलोचोटि देखेको थिएँ कसैको लालुपाते मुस्कान, जहाँ पहिलोचोटि साटिएको थियो कसैसित मन। धन्यवाद।
कविता जङ्गल गइरहेको मान्छेलाई। हामी धेरैजना जङ्गल जान चाहन्छौँ, जङ्गल जान्छौँ, तर जङ्गल जाँदा जङ्गलका आफ्नै नियमहरू छन्, त्यो सबै मिचेर जान्छौँ। म चाहिँ ती जङ्गल जाने नियमको एउटा कविता सुनाउँछु। जङ्गल कृपया शान्त बस, शान्त रहु, यो जङ्गल हो। जङ्गल किरा फट्याङ्ग्राको हो, यी बस्छन् पातमा बालकका हरिया सपना भएर, हावासँगै बहेली खेल्छन् माटोमा माटै रहेर, सुसेल्छन् मनग्गे जङ्गलको गीत। जङ्गल पशुपन्छीको हो, रात दिन देउराली भन्ज्याङ अनि नागीहरू खनी खोस्री आफ्ना खुरहरूले बिउ छर्छन् पन्छीका चुच्चे ज्याबल। जङ्गल बोट बिरुवाको हो, यी थाम्छन् हाम्रा लागि आकाश, भर्छन् पानी करोडौँ घैलाहरूमा। जङ्गल जल जमिन पत्थर र हावा मात्र होइन, किरा फट्याङ्ग्रा पशुपन्छी र ध्यानस्थ प्राचीन रुखपात पत्कर हुन्। यो जङ्गलको प्राकृतिक शान्ति, आमाको गर्भको विराट हलचल तर शान्ति थोपा थोपा सिञ्चित गर्दैछ र पठाउँदैछ नाभिबाट जीवनामृत। जुटाउन देऊ यसलाई जीवन रस चुपचाप, नबिथोल कृपया शान्त हौ, शान्त रहु, यो जङ्गल हो। तिम्रा लागि तिम्रो समाजमा जे जे स्वाभाविक लाग्छन् यहाँ ती अस्वाभाविक लाग्छन्, अप्राकृतिक लाग्छन्। रमाउ, चिच्याउ, कुद, उफ्र, सोइसोइला खेल टेबल र कुर्सीहरूमा, पब, रोधीघर, दोहोरी साँझ, घरबास, होटेल, मेला पर्व तिम्रा लागि खोलिएका, यिनका लागि त मात्र यही जङ्गल, नितान्त यही जङ्गल। जङ्गलमा जङ्गलै हुने अधिकार यिनीहरूको मात्र हो, जङ्गलमा जङ्गली हुने अधिकार पनि यिनीहरूको मात्र हो। कृपया जङ्गली यिनीहरूलाई हुन देऊ, तिमी मान्छे बन। कृपया शान्त बस, शान्त रहु, यो जङ्गल हो। धन्यवाद।